अहिले देशैभरिबाट काठमाडौँ आएर आन्दोलन गरिरहेको सरकारी शिक्षकको तलब कति छ हेरौँ है त। मैले यहाँ सँगसँगै फोटो पनि राखेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। जो चाहिँ के भन्छ 2069 साउन 1 गतेदेखि लागू हुने तलब मान भनेको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक भनेको छ। क्रमशः पद, श्रेणी, स्केल, ग्रेड दर कायम भनेको छ होइन। माध्यमिक तहको माध्यमिक प्रथम श्रेणीका शिक्षकले चाहिँ सबै गरेर ग्रेड सङ्ख्या ग्रेड दर गरेर 68,145 रुपियाँ खान्छन् भने माध्यमिक द्वितीय श्रेणीका शिक्षकले सबै जोडेर चाहिँ 61,737 रुपियाँ खान्छन् भने माध्यमिक तृतीय तहको टिचरले चाहिँ सबै जोडेर ग्रेड सङ्ख्या र ग्रेड दर जोडेर चाहिँ 55,337 रुपियाँ खान्छन्। अनि तपाईँको निम्न माध्यमिककोले चाहिँ निम्न माध्यमिक प्रथम श्रेणीकाले सबै जोडेर चाहिँ यहाँ टोटलमा चाहिँ 58,094 रुपियाँ खान्छन्। अनि निम्न माध्यमिक प्रथम श्रेणीका शिक्षकले सबै जोडेर 58,000, मैले अघि नै भनिहालेँ 58,000 खान्छन् भनेर। अब यो द्वितीय निम्न माध्यमिक तृतीय श्रेणीकोले सबै जोडेर 55,337 रुपियाँ खान्छन्। अनि निम्न माध्यमिक तृतीय श्रेणीकोले 43,994 रुपियाँ खान्छन् भने यो प्राथमिकमा चाहिँ एसएलसी उत्तीर्ण प्रथम श्रेणीले सबै जोडेर 55,337 रुपियाँ तलब खान्छन् सरकारी स्कुलले। एसएलसी उत्तीर्ण द्वितीय श्रेणीले सबै जोडेर 43,994 रुपियाँ खान्छन् भने एसएलसी उत्तीर्ण तृतीय श्रेणीले सबै जोडेर 39,848 रुपियाँ खान्छन् भने दुई विषयमा एसएलसी अनुत्तीर्णले चाहिँ 33,132 रुपियाँ खान्छन् भने दुई विषयभन्दा बढी एसएलसी अनुत्तीर्णले चाहिँ 31,296 रुपियाँ खान्छन् है त। देख्नुभयो नि होइन, शिक्षकले खाने तलब मान। अनि के गर्ने त्यस्तो भएपछि यार? शिक्षकहरू आएन घर पाएको जागिर चट्ट घरको भात खाएर, अनि धेरै शिक्षक चाहिँ घर पाएको शिक्षक हुन्छ, चट्ट घरको मम्मीले पकाएको अथवा श्रीमतीले पकाएको अथवा आफैले बनाएको भात खाएर घरको भात खाएर जागिर खाँदाखेरि नि यत्रो हल्ला गरेर काठमाडौँ आएर के।